हेलो साथीहरू, दशैंको माहौलले छपक्कै छोपिसकेको छ, नेपालमा मात्रै होइन कि विदेशमा पनि र अस्ट्रेलियामा पनि दशैंको माहौल छपक्कै लागिसकेको छ। मानिसहरू नयाँ नयाँ कपडा किनेर दशैंमा टिका लाउने तयारी गरिरहनु भएको छ र म ब्रिस्बेनमा रहेको एउटा नेपाली पसलमा आइसकेको छु। नेपालको विभिन्न प्रकारका साडी, चोलो, लेहेङ्गादेखि पाउने एउटा पसल छ त्रिपल एन स्टोर भन्ने, र यो स्टोरमा चाहिँ यति बेला दशैंको लागि कपडा किन्नेको भिड लागेको छ। तपाईँ कहाँबाट आउनु भएको कपडा किन्न?
म चाहिँ गोल्ड कोस्टबाट आएको।
हजुर।
मेरो नाम सीता।
हजुर।
अनि अब दसैँ लाग्यो, त्यसो भएपछि नयाँ कपडा किन्न।
अब आज चाहिँ तपाईँले के के किन्ने तयारी गर्नुभएको छ त?
मैले साडी, ब्लाउज किन्दैछु।
ए, अब यस्तो चाहिँ तपाईँले नेपालबाट चाहिँ मगाए पनि हुन्थ्यो, किन यस्तै पसलमा आउनुभएको? यो दशैंमा तपाईँले अस्ट्रेलियाबाट नेपालमा आफन्तलाई लिगल रेमिट मार्फतबाट पैसा पठाउँदै हुनुहुन्छ भने पैसा पठाउने तपाईँहरू मध्येबाट एकजनाले 500 अस्ट्रेलियन डलर उपहार पाउनुहुनेछ। 24 घन्टा वैधानिक रूपमा अस्ट्रेलियाबाट नेपालमा पैसा पठाउनको लागि तपाईँले लिगल रेमिटलाई सम्झन सक्नुहुन्छ। तपाईँले नेपालबाट चाहिँ मगाए पनि हुन्थ्यो, किन यस्तै पसलमा आउनुभएको त?
अब मगाउनलाई गाह्रो छ, यहाँ आफै रोज्न पाइयो नेपालमा जस्तै। फेरि अब नेपालबाट मगाउनलाई कोही हुनु पर्यो उताबाट पठाइदिनुलाई, अनि आफू हेर्न जानु पाइएन, छामेर लिनु पाइएन, त्यसो भएपछि त्यही भएर।
यता पनि साडी लेहेङ्गाहरू छानिरहनु भएको छ। तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको त लुगा किन्न?
हामी चाहिँ म बेलबर पार्कबाट, उहाँ पनि बेलबर पार्कबाटै हो, दुईजनै बेलबर पार्कबाट आएको।
कतिको दसैँ लागेछ तपाईँलाई?
अलिअलि लागेको छ, लागेको छ।
दसैँमा चाहिँ नयाँ कपडा लाउनै पर्ने?
अब सबैले लगाउँछन्, अनि त्यही कन्सेप्ट पनि त्यही भइसक्यो क्या। हामी अब पहिलादेखि नै अरू बेला नकिने पनि दशैँमा किन्छौँ नि त।
ए, अनि के के किन्ने त आज?
आज कुर्ता अनि तलको अब पैजामा यही सेट किन्ने सोचिरहेको छौँ। अब
दसैँ कस्तो भइरहेछ त परदेशमा?
अब दसैँ दसैँ अलिअलि खल्लो खल्लो पनि अब परिवारलाई मिस हुन्छ, तर जे होस् साथीभाइसँग राम्रोसँग मनाउने प्लान छ हाम्रो, त्यही भएर।
यता उता हेरेर भन्नु न। ए, अनि तपाईँको दसैँ कस्तो भइरहेछ त?
ठिकै भइरहेछ अहिलेसम्म चाहिँ, यसो सपिङहरू गर्दैछौँ, अब होला राम्रै हुन्छ।
अब दसैँको चाहिँ के सम्झना आउँछ त नेपालबाट तपाईँलाई?
मलाई त घरकै सम्झना आउँछ, फ्यामिलीहरूको, अनि सानो बच्चा बेलादेखि पिङ खेलेको यताउति केटाकेटी हुँदाखेरिको त्यो चाहिँ अलिक धेरै याद आउँछ, मिस हुन्छ हजुर।
है ल। र यहाँ हाम्रो साउनी पनि हुनुहुन्छ, एकदमै उहाँलाई भ्याइ नभ्याइ छ आज। दसैँले कति बिजी बनाएको छ तपाईँलाई?
दसैँले अब भन्दाखेरि एकदमै बिजी बनाएको छ। मैले काम पनि बिदा लिएर पूर्ण रूपमा त यतै फोकस गरेर बसिरहेको छु।
अनि यो लुगाहरू चाहिँ कहाँबाट ल्याएको त तपाईँले?
आउन त धेरै जसो नेपालबाट आउँछ अनि धेरै इन्डियाबाट नै आउँछ, किनभने हामी नेपालीहरूले लगाउने धेरै जसो हाम्रो टेस्ट चाहिँ इन्डियाबाट डाइरेक्ट ल्याउँदाखेरि चाहिँ मिल्दैन, अनि त्यसले गर्दा हामीले चाहिँ नेपालबाटै ल्याउनु पर्ने हुन्छ कति सामानहरू त, तर धेरै अब मिक्स गरेर नेपाल इन्डिया दुवै ठाउँबाट आउँछ।
सात समुद्र पारी रहेर पनि हामीले नेपाली चाडपर्वलाई धुमधामले मनाउने कोसिस गरिरहेका छौँ। विश्वभरि रहेका दसैँ मनाउने सबै नेपाली जनहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.